सो हेलो एन्ड नमस्ते सबजनालाई। आजको यस भिडियोमा चाहिँ कक्षा 12 अन्तर्गत कस्ट सिट पढ्दैछौँ। हामीहरूलाई चाहिँ यो चाहिँ बोर्ड एक्जाममा चाहिँ 8 मार्क्सको आउँदैछ। यो चाहिँ one of the most easiest chapter हो हाम्रो क्लास 12मा। हामीहरूले योद्वारा चाहिँ एकदमै सजिलै गरी चाहिँ हामीले 8 मार्क्स चाहिँ झ्याप्पै ल्याउन सक्छौँ। हामीले चाहिँ अकाउन्टको हिसाब गर्नुभन्दा अगाडि चाहिँ फर्स्ट सुरुमा चाहिँ हामीहरूले जुनसुकै हिसाब गर्दाखेरि पनि फर्स्ट सुरुमा चाहिँ हामीहरूले चाहिँ फर्मेट राम्रोसँग बुझेर पढ्यौँ भने चाहिँ हामीहरूलाई चाहिँ क्वेसन सल्भ गर्न चाहिँ एकदमै हेल्पफुल हुनेछ। त्यसैले आज हामी फर्स्टमा यसको फर्मेट हेर्नेछौँ, त्यसपछि केही नोटहरू हुनेछ, त्यसपछि चाहिँ हामीहरू क्वेसन सल्भ गर्नेछौँ। हामीलाई थाहा छ हाम्रो कस्ट सिटको फर्मेट चाहिँ के हुन्छ। फर्स्ट सुरुमा हामीले यहाँ कस्ट सिट लेख्छौँ, त्यसपछि पार्टिकुलर अमाउन्ट अमाउन्ट हुन्छ। फर्स्ट सुरुमा चाहिँ हामीहरूले चाहिँ ओपनिङ स्टक र मटेरियल, यो यति पार्ट भनेको चाहिँ हाम्रो चाहिँ र मटेरियलको पार्ट हो। हामीहरूले चाहिँ के गर्छ त ओपनिङलाई चाहिँ प्लस गरिदिन्छौँ। त्यो पर्चेस अफ र मटेरियल भनेको चाहिँ सामानहरू किनेको हो र मटेरियल। त्यसपछि क्यारेज भनेको चाहिँ ट्रान्सपोर्टेसन भइहाल्यो। Freights on purchase and carriage down भनेको पनि हाम्रो ट्रान्सपोर्टेसन अन्तर्गत भयो। त्यसपछि हामीले क्लोजिङलाई माइनस गरिहाल्यौँ, क्लोजिङलाई माइनस गरिदियो। त्यसपछि हाम्रो के आयो त डाइरेक्ट मटेरियल कन्ज्युम आयो। त्यसपछि यहाँ हामी यतिलाई जोडेर अनि क्लोजिङलाई चाहिँ माइनस गरेर यहाँ राखिदिन्छौँ। यहाँ चाहिँ हाम्रो के जान्छ त डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट जति सबै हाम्रो यहाँ जान्छ। त्यसपछि हामीले डाइरेक्टहरूलाई सबैलाई प्लस गरेर हामीले यहाँ राखिदिन्छौँ। यहाँ राखिदिइसकेपछि हाम्रो डाइरेक्ट मटेरियल कन्ज्युम प्लस यो डाइरेक्टको जति आएको छ हामीले जोडेर त्यसलाई जोडेर चाहिँ हाम्रो के हुन्छ प्राइम कस्ट आउँछ। त्योपछि हामीहरू फ्याक्ट्री ओभरहेडहरूलाई राखिदिन्छौँ। फ्याक्ट्री ओभरहेड भनेको चाहिँ हामीहरू चाहिँ फ्याक्ट्रीसँग रिलेटेड जे जे छन् आइटमहरू चाहिँ सबै हामी यसमा राखिदिन्छौँ। यसमा चाहिँ एउटा झुक्किने भनेको चाहिँ के भन्छ इन्डाइरेक्ट मटेरियलहरू पनि सबै यहाँ जान्छ है त। अनि त्योपछि हामी यति सबैलाई जोडेपछि हाम्रो चाहिँ के आउँछ त फ्याक्ट्री कस्ट इन्कर्ड भनेर आउँछ। हामी यति जोडेपछि हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। र यो फ्याक्ट्री इन्कर्ड चाहिँ कतिखेर लेख्ने भन्दाखेरि जब हाम्रो क्वेसनमा चाहिँ डब्लुआइपी भनेको वर्किङ प्रोग्रेस दिएको छ भने हामीहरूले इन्कर्ड लेख्छौँ। यदि दिएको छैन भने चाहिँ हामीले सिधै नै यसलाई चाहिँ फ्याक्ट्री कस्ट भनेर पनि दिन सक्छौँ। त्यो चाहिँ अब हाम्रो क्वेसनमा चाहिँ डब्लुआइपी दियो भने चाहिँ हामीले के गर्ने त ओपनिङलाई प्लस गर्ने, क्लोजिङलाई चाहिँ माइनस गरिदिने। त्योपछि हामीहरूले यो दुइटा जोडेपछि हामीले यहाँ राखिदिन्छौँ। त्योपछि हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड जति आएको थियो नि त्योसँग हामीहरूले यो ओपनिङ र क्लोजिङलाई एडजस्टमेन्ट गरेर यहाँ राखेको अमाउन्टलाई जोडेपछि हाम्रो चाहिँ के आउँछ त फ्याक्ट्री कस्ट अर्थात् वर्किङ कस्ट पनि भन्छ। हाम्रो फ्याक्ट्रीलाई चाहिँ वर्किङ कस्ट पनि भन्छ। त्यसपछि अर्को हामीले के एड गर्छौँ त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई चाहिँ हामीहरूले चाहिँ एड गरिदिन्छौँ। त्यसमा चाहिँ के हुन्छ अफिससँग रिलेटेड सबै कुराहरू चाहिँ सबै हामी यसमा चाहिँ के गरिदिन्छौँ एड गरिदिन्छौँ। जस्तै स्यालेरीहरू, इन्सुरेन्स भयो, स्टेसनरी भयो, जेनरल भयो, रेन्टहरू, डिप्रिसिएसन अन मसिनरीहरू भयो, अडिट फीहरू भयो, अनि त्योपछि के भयो त इन्स्टलमेन्ट एक्सपेन्सेसहरू सबै यहाँ राखिदिन्छौँ। यो सबैलाई एडजस्टमेन्ट गरिसकेपछि हाम्रो चाहिँ के आउँछ त कस्ट अफ प्रोडक्सन आउँछ। स्टक अफ फिनिस गुड अर्थात् फिनिस गुडको चाहिँ ओपनिङलाई चाहिँ हामीले प्लस गर्ने, क्लोजिङलाई हामीले के गर्ने माइनस गर्ने। त्यसपछि हाम्रो के आउँछ त कस्ट अफ गुड सोल्ड भनेर आउँछ। यो चाहिँ क्वेसनमा कुनै कुनै बेलामा दिएको पनि हुन्छ, नदिएको पनि हुनसक्छ। त्यसपछि हामीले के गर्नुपर्छ एड चाहिँ के गर्नुपर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अर्थात् एक्सपेन्सेसहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो त एड गर्नु पऱ्यो। त्यसमा चाहिँ फ्रेट आउट भनेको चाहिँ हाम्रो ट्रान्सपोर्टेसन भइहाल्यो, carriage sales, advertisement, showroom, salesman, travelling expenses, selling and डिस्ट्रिब्युसनहरू सबै यहाँ जोडेपछि हाम्रो चाहिँ के हुन्छ टोटल कस्ट आउँछ। टोटल कस्ट आइसकेपछि हामीहरूले नेट प्रफिट दिएछ भने हाम्रो प्लस गर्ने, नेट लस दिएछ भने माइनस गर्ने। तर धेरै जस्तो क्वेसनहरू चाहिँ हाम्रो सबैमा चाहिँ नेट प्रफिट नै हुन्छ। त्यसपछि हामीहरूले सबैलाई जोडिसकेपछि हाम्रो चाहिँ के आउँछ सेल्स रेभेन्यू आउँछ। अब हामी के नोट्सहरूको विषयमा चाहिँ छलफल गर्ने छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट नोट्सहरू हो। तपाईँले यहाँ भएको नोट्सहरूलाई चाहिँ सबैलाई चाहिँ राम्रोसँग बुझ्नुभयो भने चाहिँ यो चाहिँ एकदमै इजी हुनसक्छ तपाईँहरूलाई। मैले अघि नै पनि भनेको थिएँ ओपनिङहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त एड गर्नुपर्छ। र ओपनिङहरू चाहिँ जहिले पनि हामीहरूले चाहिँ पोस्टिङ गर्दा चाहिँ टपमा गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ र क्लोजिङहरूलाई चाहिँ हामीले के गर्नुपर्छ लेस गर्नुपर्छ। अब हामीहरू ओपनिङलाई चाहिँ फर्स्टमा गऱ्यो भने चाहिँ अब क्लोजिङलाई के गर्नु पऱ्यो लास्टमा गर्नु पऱ्यो। र धेरै जस्तो विद्यार्थीहरू चाहिँ के भएको हुन्छ भन्दाखेरि यो सिक्वेन्स चाहिँ मिलाउन नसकेको हुन्छ कि यो पछि के आउँछ होला, त्यो पछि के आउँछ होला भनेर चाहिँ तिनीहरू चाहिँ कन्फ्युज हुन गर्छ। त्यसैले हजुरहरूले चाहिँ क्वेसन गर्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ एउटा सानो पेपरमा लेखेर होइन, लेखेर चाहिँ राखेर चाहिँ क्वेसन सल्भ गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ स्टेप बाई स्टेप चाहिँ एकदमै सजिलो गरी हुन्छ। जस्तै हाम्रो फर्स्ट सुरुमा के गर्छौँ त हामीले र मटेरियल हुन्छ, र मटेरियल पछि हामीले डाइरेक्टको पोस्टिङ गर्छौँ, त्योपछि फ्याक्ट्री ओभरहेड गर्छौँ, त्योपछि वर्किङ प्रोग्रेसको गर्छौँ, त्योपछि अफिस ओभरहेडको गर्छौँ, त्योपछि हामीले फिनिस गुडको गर्छौँ, त्योपछि हामीले सेल्स एन्ड डिस्ट्रिब्युसन। र तपाईँहरूले चाहिँ लेख्दाखेरि चाहिँ अब छोटो गर्नुमा जस्तै डब्लुआर डब्लुएफ भयो, फ्याक्ट्री, अफिस, सेलिङ। अब यहाँ चाहिँ हाम्रो के हुन्छ डाइरेक्ट हजुरहरूले यतिको मात्रै लेख्दा पनि हुन्छ, अनि यसलाई चाहिँ यस्तो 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 गरे पनि हुन्छ। फर्स्टमा यो र भयो, त्यसपछि यता योबाट यता आयो, योपछि यता आयो, योपछि यता आयो, योपछि यता आयो भनेर गर्न पनि सक्नुहुन्छ। र यो चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू होइन। हजुरहरूले चाहिँ यो फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। हामीहरूले चाहिँ क्वेसनमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीहरूलाई चाहिँ ओपनिङ पनि नदिन सकेको हुन्छ, क्लोजिङ पनि नदिएको हुन्छ, र कहिले कहिले प्रडक्सन पनि नदिएको हुन्छ, सेल्स पनि नदिएको हुन्छ, क्लोजिङ पनि नदिएको हुन्छ होइन। र यो चाहिँ युनिटवाला फर्मुला हो होइन। होइन, यो फर्मुलाद्वारा चाहिँ हजुरहरूले ओपनिङ पनि निकाल्न सक्नुहुन्छ, प्रोडक्सन पनि निकाल्न सक्नुहुन्छ, क्लोजिङ पनि निकाल्न सक्नुहुन्छ, सेल्स पनि निकाल्न सक्नुहुन्छ। उदाहरणको लागि चाहिँ हामीहरूले चाहिँ के थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि opening plus production unit equal to closing plus selling. हामीहरूले यो थाहा पायौँ भने चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ चारवटा फर्मुला निकाल्न सक्छौँ। जस्तै हामीहरूलाई चाहिँ ओपनिङ निकाल्नु पऱ्यो अरे होइन। अब ओपनिङ निकाल्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीहरूले ओपनिङलाई जस्ताको त्यस्तै यहाँ राख्ने, अनि त्यसपछि अपोजिट साइडको छ त अब यो हेर्नु त इक्वल टु पछाडि हाम्रो यो छ त दुइटा, त्यसलाई पनि जस्ताको त्यस्तै लेख्ने। अब सेल्स क्लोजिङ, क्लोजिङलाई क्लोजिङ भयो, सेल्सलाई सेल्स भयो। त्यसपछि हाम्रो ओपनिङ यहाँ भइसकेपछि अब यो प्रोडक्सनलाई चाहिँ इक्वल टु पछाडि पठाउँदाखेरि के हुन्छ, हाम्रो माइनसमा हुन्छ। त्यही भएर हाम्रो यहाँ माइनस भयो। त्यसरी नै प्रोडक्सन पनि जस्ताको त्यस्तै लियो। त्यसपछि अपोजिट साइडको चाहिँ हामीले जस्ताको त्यस्तै लिने, क्लोजिङलाई क्लोजिङ नै, सेल्सको सेल्सको। अब फेरि यो ओपनिङलाई पछाडि इक्वल टु पछाडि पठाउँदा के हुन्छ त, माइनस हुन्छ। प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस छ हुन्छ। त्यसरी अब हामी प्लस छ, अब यो इक्वल टु पछाडि पठाउँदा के हुन्छ, माइनस हुन्छ। अब त्यसरी नै हाम्रो क्लोजिङको क्लोजिङ लिइहाल्यो। अब क्लोजिङमा चाहिँ हामीले एउटा लिइसकेपछि अब हामीले यतापट्टिको हेर्ने के, यतापट्टिको साइडको हेर्ने। अब यतापट्टिको साइडको हेर्दाखेरि के हुन्छ त, ओपनिङको ओपनिङ, प्रोडक्सनको प्रोडक्सन। अब सेल्स पनि यहाँ प्लस छ। अब यतापट्टि आउँदाखेरि के हुन्छ त, माइनसमा हुन्छ, माइनस भइहाल्यो। अब हामीले सेल्सको हेर्दाखेरि के हुन्छ त, सेल्सको पनि यो निक्ल्यो। अब अपोजिट साइडको हेर्दाखेरि के हुन्छ त, ओपनिङको ओपनिङ, प्रोडक्सनको प्रोडक्सन। त्यसपछि अब यो क्लोजिङ पनि हाम्रो यहाँ चाहिँ अब प्लसमै छ होइन, प्लसमा छ। अब यतापट्टि आउँदा के हुन्छ, माइनसमा हुन्छ। त्यसरी हजुरहरूले चाहिँ यो थाहा पाउनुभयो भने यसबाट चाहिँ चारवटा चाहिँ फर्मुला निकाल्न सक्नुहुन्छ। र अर्को चाहिँ हाम्रो यो चाहिँ कस्ट पर युनिटवाला फर्मुला हो। यो चाहिँ कस्ट पर युनिटवाला फर्मुला हो। यो फर्मुला पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीहरू क्वेसन सल्भ गर्दाखेरि यसको युज थाहा पाउने नै छौँ। अहिले चाहिँ हजुरहरूले यसलाई चाहिँ टिपेर राख्नुभयो भने पनि हुन्छ। र अर्को हाम्रो इम्पोर्टेन्ट नोट्सहरू चाहिँ के छ भन्दाखेरि यो च्याप्टरमा चाहिँ क्लोजिङ स्टक र सेल्स अफ स्क्र्यापमा चाहिँ के गर्नु छ, माइनस गर्ने, अरू सबैलाई प्लस गर्ने अरे। बुझ्नुभयो भने क्लोजिङ र सेल्स अफ the स्क्र्यापलाई चाहिँ माइनस गर्ने, अरू सबै चाहिँ प्लस हुन्छ। र प्रफिट निकालेपछि हाम्रो चाहिँ दुईवटा केस छ। एउटा चाहिँ के छ भन्दाखेरि profit on total cost, profit on total cost दिएको छ भने चाहिँ के गर्ने भन्दाखेरि प्रफिट एन्ड टोटल कस्ट दिएको छ भने चाहिँ हामीहरूले के गर्ने भन्दाखेरि हामीहरूले चाहिँ के भन्छ, total cost multiply by R by 100 गर्ने। के गर्ने रे, हाम्रो चाहिँ टोटल कस्टमा चाहिँ प्रफिट अन टोटल कस्ट भन्यो भने चाहिँ के हुन्छ, total cost multiply by R by 100, R by 100। Total cost दिएको छ भने 100लाई केही पनि नगर्ने। यदि प्रफिट एन्ड सेल्स दिएको छ, प्रफिट अन सेल्स दिएको छ भने चाहिँ के भने total cost into R by 100 र आरलाई चाहिँ माइनस गर्ने। जस्तै इक्जाम्पलको लागि हेर्ने भने अब हाम्रो टोटल कस्ट चाहिँ ल टोटल कस्ट चाहिँ 25,000 दिएछ अरे, टोटल कस्ट चाहिँ 25,000 दिएछ अरे र हाम्रो आर चाहिँ 25% छ अरे भनेपछि अब 100 माइनस 25 राख्ने। अब 100 माइनस 25 भनेको कति हो, 75 पनि हजुर सिधै 75 पनि राख्न सक्नुहुन्छ र 100 माइनस 25 पनि राख्नुहुन्छ। बुझ्नुभयो? आशा गर्छु बुझ्नु होला। अर्को नोट चाहिँ के रहेछ भने क्वेसनमा चाहिँ directly carriage overhead, office overhead, selling and distribution overhead दिएको छ भने हामीहरूले चाहिँ दिएको आइटमलाई चाहिँ छुट्याएर लेख्नुपर्छ भनेको छ। जस्तै इक्जाम्पलको लागि हेर्दाखेरि, जस्तै इक्जाम्पलको लागि चाहिँ salary, factory rent, carriage out, depreciation on machinery, depreciation on furniture, depreciation on delivery van. अब फ्याक्ट्री रिलेटेड हुन्छ भने चाहिँ अब फ्याक्ट्री रेन्ट पनि हाम्रो के भयो त यसमा जाने भयो। र डिप्रिसिएसन अन मसिनरी भनेको चाहिँ के भन्दाखेरि फ्याक्ट्रीमा भनेको के हो त, हाम्रो सामान उत्पादन गर्दाखेरि चाहिँ एउटा मसिन हुन्छ, मसिनको भ्यालु पनि दिन बाई दिन घट्दै जाने भएको कारणले चाहिँ हामीहरूले चाहिँ डिप्रिसिएसन अन मसिनरी चाहिँ यसमा राख्छौँ। त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ ओभरहेडमा चाहिँ के हुन्छ भन्दाखेरि क्यारेज भनेको चाहिँ क्यारेज आउटवार्ड भनेको चाहिँ कुनै पनि सामान बेच्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ एक्सपेन्सेस ओभरहेड हुने भएको कारण चाहिँ हामीहरूले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा गर्छ। डिप्रिसिएसन एन्ड डेलिभरी भ्यान भनेको चाहिँ अब सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ के चाहिन्छ हामीलाई, गाडी चाहिन्छ। गाडीको भ्यालु पनि दिन प्रतिदिन घट्ने भएको कारणले चाहिँ हाम्रो पनि यसमा पनि डिप्रिसिएसन अन डेलिभरी भ्यान पनि हाम्रो यसमै हुन्छ। सेलिङमा चाहिँ झुकाउने आइटमहरू carriage outward, travelling expenses, advertisement, प्रमोसनहरू चाहिँ यसमा हुनसक्छ होइन। र फ्याक्ट्रीको अर्को नाम भनेको पनि के हो त हाम्रो वर्क पनि है हजुर। वर्क कस्ट भनेर दिएको छ भने हामीहरू चाहिँ यो चाहिँ फ्याक्ट्री कस्ट भनेर बुझ्नुपर्छ है।
र हाम्रो सेमी प्रोडक्सनलाई चाहिँ हामीहरू चाहिँ डब्लुआइपी भनेको चाहिँ वर्क इन प्रोग्रेस पनि भन्न सक्छ। सेमी प्रोडक्सन भनेर दिएको छ भने चाहिँ ओपनिङ सेमी प्रोडक्सन दिएको छ भने हामीले चाहिँ के बुझ्नुपर्छ, वर्किङ प्रोग्रेस भनेर बुझ्नुपर्छ। र यो त अगाडिको फर्मुला नै भइहाल्यो। अब हामीहरू क्वेसन सल्भ गर्न जाँदैछौँ। फर्स्ट सुरुमा हामीहरू क्वेसन नम्बर 1 को हेरौँ। यो चाहिँ अस्मिता पब्लिकेसनको हो। यो चाहिँ हामीहरू सजिलो सजिलो गर्दै गर्दै गाह्रोतिर पनि जानेछौँ, त्यसैले भिडियोको अन्त्यसम्म हामीसँग रहनुहोला। र लास्टवाला चाहिँ क्वेसन चाहिँ एकदमै हार्ड लाग्छ विद्यार्थीहरूलाई चाहिँ, त्यो सल्भ गर्न सक्नुभयो भने चाहिँ तपाईँले चाहिँ जस्तो सुकै क्वेसन पनि सल्भ गर्नुहुन्छ कस्ट सिटबाट चाहिँ। ल र फर्स्ट सुरुमा चाहिँ हामीहरू के गरौँ त, फर्स्ट सुरुमा हाम्रो के हुन्छ भनेको छ त, हाम्रो डाइरेक्ट मटेरियल भयो, डाइरेक्ट लेबर पनि भइहाल्यो, डाइरेक्ट एक्सपेन्सेस भनेको। यहाँ चाहिँ र मटेरियलबाट पार्ट नभएको कारणले चाहिँ हामीहरूले चाहिँ सिधै यिनीहरूलाई जोडेर चाहिँ हाम्रो प्राइम कस्ट आयो हो कि। त्यसपछि हाम्रो के हुन्छ भनेको छ त अघिको अनुसार, त्यसपछि हाम्रो एड हामीले के गर्छ, फ्याक्ट्री ओभर रेट गऱ्यौँ, फ्याक्ट्री ओभर रेट पनि हामीले एड गरिदियौँ। त्यसपछि हाम्रो के आउँछ, फ्याक्ट्री ओभर रेट 15,000 हो, यसलाई जोडेर चाहिँ हाम्रो फ्याक्ट्री कस्ट आइहाल्यो। त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभर हेड हाम्रो कति छ त, हाम्रो 12,500 छ। अब त्यसलाई पनि हामीले जोड्यो भने चाहिँ हाम्रो के भयो त, कस्ट अफ प्रोडक्सन आइहाल्यो, त्योपछि हाम्रो चाहिँ selling and distribution overhead पनि आयो 7,500 छ। त्यसपछि हामीहरू यसलाई टोटल जोडेर हाम्रो कति आयो त, टोटल आयो, टोटल कस्ट आयो, टोटल कस्टमा पनि टोटल कस्ट आयो होइन। र यहाँ क्वेसनमा हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ अलरेडी के दिएको छ त, हाम्रो सेल्स चाहिँ अलरेडी दिएको छ, 10,000 चाहिँ हाम्रो सेल्स भयो, 10,000 सेल्स दिएको छ। हाम्रो टोटल कस्ट चाहिँ कति आएको छ त, 90,000 आयो भनेपछि अब हाम्रो प्रफिट चाहिँ कसरी निकाल्ने भने सेल्स माइनस टोटल कस्ट। हामीहरूलाई कहिलेकाहीँ चाहिँ सेल्स दिएको हुन्छ र टोटल कस्ट पनि हुन्छ हामीसँग हुन्छ, तर हामीसँग प्रफिट हुँदैन भनेको थियो नि। अब प्रफिट चाहिँ कसरी निकाल्ने त, प्रफिट निकाल्ने फर्मुला चाहिँ के त, sales minus total cost. Profit, अब सेल्स हाम्रो कति दिएको छ, हाम्रो 1 लाख दिएको छ, 1 लाख माइनस अब हाम्रो कति दिएको छ टोटल कस्ट 90,000 भनेपछि हाम्रो अब प्रफिट कति भयो त, 10,000 हो। अब हामीहरू क्वेसन नम्बर 2 पनि गर्नेछौँ। अघि जसरी हाम्रो डाइरेक्ट मटेरियल भयो 30,000, डाइरेक्ट वेजेस भयो हाम्रो 25,000, डाइरेक्ट एक्सपेन्सेस भयो 20,000, टोटल गरेर 1 लाख भयो। यो 1 लाख चाहिँ कति हो, के हो त, प्राइम कस्ट हाम्रो 1 लाख भइहाल्यो। अब त्यो पछि हाम्रो के छ, अफिस ओभरहेड हाम्रो 25,000 छ, 25,000 प्लस गरेर हाम्रो कति भयो त, फ्याक्ट्री कस्ट हाम्रो 1,25,000 भयो। त्यसपछि हाम्रो के हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ हाम्रो कति छ, 25,000 छ, 25,000 जोडेपछि हाम्रो के आयो, कस्ट अफ प्रोडक्सन आइहाल्यो। सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि हाम्रो कति छ त, 12,500 छ र हामी त्यो जोडेपछि हाम्रो टोटल कस्ट आइहाल्यो। र यहाँ हेर्दाखेरि चाहिँ प्रफिट चाहिँ केमा छ भने चाहिँ कस्ट अकाउन्टमा छ भनेको छ। कस्ट अकाउन्टमा छ भनेपछि अब हाम्रो टोटल कस्ट कति आयो त, 162,500 आयो होइन। अब त्यसलाई मल्टिप्लाई बाई कति गर्नु पऱ्यो, 10/100। हाम्रो चाहिँ के भन्छ यहाँ चाहिँ प्रफिट अन टोटल कस्ट भनेको कारणले चाहिँ हाम्रो 100लाई चाहिँ केही पनि छेडखानी गर्दैनौँ। यदि हामीलाई सेल्स भनेको भए चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ -10 गरिदिन्थ्यौँ, अनि त्यो पछि हाम्रो प्रफिट आउँथ्यो। अब त्यसको प्रफिट 16250 आइहाल्यो, दुइटालाई जोडेपछि हाम्रो के भन्छ सेल्स आइहाल्यो। क्वेसन सल्भ गर्नेछु। 2077 सेट आरको क्वेसन नम्बर 11मा सोधेको क्वेसन हामी सल्भ गर्नेछौँ होइन। यो क्वेसनमा पनि हाम्रो र मटेरियल नदिएको हुनाले हामी सिधै डाइरेक्टबाट स्टार्ट गरौँ। Direct raw material, direct labour गरिहाल्यो। यो दुइटा जोडेपछि हाम्रो के आउँछ, प्राइम कस्ट आइहाल्यो। प्राइम कस्ट आइसकेपछि हाम्रो अब फ्याक्ट्री ओभरहेड हो। फ्याक्ट्री ओभरहेडमा चाहिँ इन्डाइरेक्ट जति सबै हाम्रो चाहिँ फ्याक्ट्रीमा जान्छ, डाइरेक्टहरू सबै हाम्रो प्राइम कस्टभन्दा माथि यो यिनीहरू भइहाल्यो। तर हाम्रो चाहिँ इन्डाइरेक्ट चाहिँ सबै हाम्रो केमा जान्छ त, फ्याक्ट्रीमा जान्छ। Indirect material, indirect labour, indirect insurance, अब यिनीहरूको अमाउन्टहरू जोडेर हामीले यहाँ राखिदिइहाल्यौँ। अफिस र एडमिनिस्ट्रेसनमा रिलेटेड आइटमहरू चाहिँ हामीले यहाँ जोड्छौँ। अब यहाँ एडमिनिस्ट्रेटिभ ओभरहेड यहाँ भइहाल्यो, कस्ट प्लस यो जोडेपछि हाम्रो के आउँछ, कस्ट अफ प्रोडक्सन आइहाल्यो। त्यसपछि हामीहरूले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई चाहिँ एड गर्छौँ र सोरुम इन्सुरेन्स भएर हाम्रो 14,000 छ। अब कस्ट अफ प्रोडक्सन प्लस यो 14,000लाई जोड्यो भने हाम्रो के आउँछ, टोटल कस्ट आउँछ। र यहाँ चाहिँ प्रफिट अन सेल्स भनेको कारणले चाहिँ प्रफिट अन सेल्स भन्ने बित्तिकै के गर्नुपर्छ त, रेट चाहिँ के गर्नुपर्छ त, 100मा माइनस गर्नुपर्छ भने जस्तै हाम्रो यहाँ 20% रेट भनेको छ होइन। अब 100मा 20 माइनस गर्नु पऱ्यो होइन। किन माइनस गर्नुपर्छ, प्रफिट अन सेल्स भनेको कारणले चाहिँ हामीले माइनस गर्नु पऱ्यो। यदि हामीले नभनेको भएको चाहिँ हाम्रो 100 मात्रै हुन्छ। 20 डिभाइड बाई 100 माइनस 20 भयो। त्यसपछि अब टोटल कस्ट कति छ त, 18,700 भयो। अब यसलाई क्यालकुलेसन गर्दा हाम्रो कति आयो त, total cost plus नेट प्रफिट जोड्दाखेरि हाम्रो के आउँछ त? हाम्रो सेल्स आउँछ। अब लास्ट एउटा क्वेसन गर्नेछु। धेरै जस्तो विद्यार्थीहरूलाई चाहिँ यो यस्तो यस्तो खालको क्वेसन चाहिँ एकदमै गाह्रो लागिरहेको देखिन्छ होइन। यो क्वेसन चाहिँ भन्नुपर्दा एकदमै इजी छ होइन। हजुरहरूले चाहिँ राम्रोसँग त्यो मैले अगाडि भनेको फर्मुलाहरूलाई चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै सजिलो छ। अब फर्स्टमा चाहिँ हामी यो स्टेपमा चाहिँ फर्स्टमा हाम्रो के हुन्छ त? र मटेरियल हुन्छ। र मटेरियल हुन्छ भने चाहिँ अब हामी फर्स्टमा हामी र मटेरियलहरू खोज्दै जाउँ। ल, यहाँ हेर्दा चाहिँ टेबलमा चाहिँ हाम्रो के छ? र मटेरियल छ। र मटेरियल पनि हाम्रो के छ? ओपनिङ र मटेरियल चाहिँ हाम्रो 50,000 छ भनेपछि अब यो भइहाल्यो। अब क्लोजिङलाई चाहिँ हामी कहाँ राख्नु पऱ्यो? लेस लास्टमा राखेर के गर्नु पऱ्यो? लेस गर्नु पऱ्यो। क्लोजिङ र मटेरियललाई चाहिँ हामीले लेस गरेर माइनस 40,000 गऱ्यो। अब डाइरेक्ट मटेरियलसँग रिलेटेड आइटमहरू खोज्दै जाउँ। अब यहाँ क्वेसनमा हेर्दा चाहिँ डाइरेक्ट र मटेरियल चाहिँ हाम्रो 2 लाख छ र हाम्रो इन्डाइरेक्ट भन्छ। अब इन्डाइरेक्ट भनेको के भनेको थिएँ त मैले? इन्डाइरेक्ट भन्ने बित्तिकै हाम्रो फ्याक्ट्रीसँग रिलेटेड हो, यो फ्याक्ट्रीमा जान्छ भनेपछि अब र मटेरियल भइहाल्यो। अब क्यारेज इनवार्ड, अब यो क्यारेज इनवार्ड भनेको चाहिँ के भन्दाखेरि सामानहरू र मटेरियल बनाउनु त हामीहरूले सामानहरू किन्छौँ, किन्दाखेरि चाहिँ के हुन्छ त? ढुवानी खर्चहरू राख्न सक्छ हो, त्यो नै हाम्रो के हो त? क्यारेज इनवार्ड भयो। त्यो चाहिँ हाम्रो क्लोजिङ के गर्नुपर्छ? र मटेरियल भयो। क्लोजिङलाई के गर्छौँ हामीले? माइनस गर्छौँ। अब यति आइटम जोडेपछि हाम्रो कति आयो त? 2,35,000 आयो। अब यो चाहिँ हाम्रो के हुन्छ त? यो टोटल जोडेपछि यसलाई चाहिँ हामीले के भन्छौँ त? टोटल र मटेरियल कन्ज्युम भन्छौँ। बुझ्नुभयो नि? ओपनिङलाई प्लस गरिदिउँ, क्लोजिङलाई माइनस गरिदिउँ, र मटेरियल आइटमहरू यहाँ राखिदिउँ। अनि त्योपछि अब यतिलाई जोडिसकेपछि हाम्रो कति आयो त? टोटल र मटेरियल कन्ज्युम्सन भनेर आयो। त्योपछि अब यो भइहाल्यो। अब त्योपछि हाम्रो अब अर्को के हुन्छ? डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस यहाँ हेर्दाखेरि यहाँ डाइरेक्ट वेजेस कति छ? 1,50,000 छ। धेरै जस्तोलाई चाहिँ कन्फ्युज भयो होला त, यहाँ माथि पनि डाइरेक्ट छ, यहाँ तल पनि डाइरेक्ट छ। यो चाहिँ के भन्दाखेरि माथिको चाहिँ र मटेरियलको पार्ट भयो भनेपछि यो यहाँ चाहिँ वेजेस ल्याएको छ नि त, हेर्नु त यहाँ कालो गरेर वेजेस ल्याएको छ। यो वेजेस भएको कारण चाहिँ यो चाहिँ डाइरेक्ट वेजेस हो भनेर बुझ्न सकिन्छ। तर 1,25,000 भयो। अब total raw material consume plus यो डाइरेक्टलाई जोडेपछि हाम्रो के आयो त? प्राइम कस्ट आयो। प्राइम कस्ट आइसकेपछि अब हाम्रो के हुन्छ त? हामीले अहिले यो पनि गऱ्यौँ। अब डाइरेक्ट मटेरियलको पार्टहरू पनि डाइरेक्टबाट आउने सबै गऱ्यो। त्यो चाहिँ हाम्रो के आयो? फ्याक्ट्री आयो। फ्याक्ट्री आयो होइन, फ्याक्ट्री आयो भने फ्याक्ट्री आएपछि हाम्रो अब फ्याक्ट्रीसँग गऱ्यो। फ्याक्ट्रीमा के के जान्छ भनेको जस्तो मैले इन्डाइरेक्टहरू सबै जान्थेँ भने इन्डाइरेक्ट यहाँ छ कति? 60,000 भइहाल्यो इन्डाइरेक्ट। अब अर्को हामीलाई चाहिँ 20,000 छ। अब अर्को यहाँ चाहिँ फ्याक्ट्री एक्सपेन्सेस हाम्रो कति? 30,000 छ। हामी यति सबैलाई जोडिसकेपछि हाम्रो के भयो त? फ्याक्ट्री इन्कर्ड भनेर आयो। फ्याक्ट्री इन्कर्ड आइसकेपछि फ्याक्ट्री इन्कर्ड चाहिँ हामीले किन लेख्यौँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ डब्लुआइपी भनेर पनि छ क्वेसनमा, हेर्नु त। डब्लुआइपी भएको कारण चाहिँ हामीहरूले फ्याक्ट्री इन्कर्ड गऱ्यौँ। यदि हाम्रो नभनेको भए चाहिँ हामीले सिधै के गर्थ्यौँ? फ्याक्ट्री कस्ट लेख्थ्यौँ होइन। त्यसैले अब हामी फ्याक्ट्री इन्कर्ड भन्यो। अब त्यसपछि ओपनिङ डब्लुआइपी कति छ हाम्रो? 40,000 छ। 40,000 माइनस क्लोजिङ चाहिँ कति छ त? माइनस 30,000। 30,000 भएकोले हामी माइनस गरिदियौँ। त्यसपछि टोटल योसँग यो जोडेपछि हाम्रो कति आयो त? हाम्रो त्यसपछि फ्याक्ट्री कस्ट चाहिँ कति आयो त? 5,05,000 आयो। हामीहरूको यो प्लस यो दुइटा जोडेर हाम्रो यति आयो। अब त्यो पछि हामीले के गर्नुपर्छ त? हामीले यो पनि गऱ्यौँ, यो पनि गऱ्यौँ। अब त्यो पछि हाम्रो के हुन्छ? अफिस च्यानल भयो। अब अफिसको के हेर्नु त? अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड भयो। अब इन्सुरेन्स भइहाल्यो, अफिससँग रिलेटेड हाम्रो इन्सुरेन्स भइहाल्यो। त्यसपछि स्यालेरी पनि हाम्रो 40,000 भइहाल्यो। अब यो अब अरू के छ त हेर्दाखेरि अरू के छ त? छैन। अब भनेपछि हामीले के खोज्नु? अब के हुन्छ यो पछि त? यो दुइटा जोडेपछि हाम्रो के आउँछ त? यो फ्याक्ट्री कस्ट प्लस यो दुइटा जोड्यो भने हाम्रो के आउँछ त? कस्ट अफ प्रोडक्सन आउँछ। हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ कति आयो त? 555000 आयो। ओके, त्योपछि अब हाम्रो के गर्नुपर्छ भनेर चाहिँ त हाम्रो अब हामीहरूले अफिसको पनि गरिसकेपछि अब हाम्रो के बाँकी भयो त? Finish good. Okay, के बाँकी भयो? फिनिस गुड भयो। अरू चाहिँ यहाँ चाहिँ हाम्रो सिधै अमाउन्ट नदिएको भएको कारणले हामीले युनिटमा दिएछ। अब युनिटमा दिँदाखेरि हामीले कस्ट पर युनिटको फर्मुला लाउँछौँ। कस्ट पर युनिटको फर्मुला के हो त? Cost of production unit. Cost of production चाहिँ हाम्रो कति छ त? 55000 छ। त्यसपछि हामीले जस्ताको त्यस्तै राख्छौँ। त्यसपछि हाम्रो यहाँ तल चाहिँ प्रोडक्सन युनिट हुन्छ। प्रोडक्सन युनिट भनेर हुन्छ। यहाँ चाहिँ प्रोडक्सन युनिट कति छ त? 2000 छ। 2000 भयो। यो टोटल डिभाइड गर्दा कति आयो त? 277.5 आयो। यो दुइटाले डिभाइड गर्दा 277.5 आयो भनेपछि अब ओपनिङमा चाहिँ हाम्रो कति छ त? 500 छ। क्लोजिङमा चाहिँ हाम्रो 300 छ। भनेपछि हाम्रो फिनिस गुड चाहिँ 500 युनिट छ र एउटालाई चाहिँ कति पर्छ त? 277.5 भएको कारण यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो 138750 आयो। त्यसपछि क्लोजिङ फिनिस गुड चाहिँ कति छ त हाम्रो?
क्लोजिङ हाम्रो 300 युनिट छ र एउटालाई चाहिँ कति हो त? 277.5 भएको कारण यति आयो। र क्लोजिङलाई चाहिँ हामीले के गर्छौँ? जहिले पनि लेस गर्छौँ। त्यसो भने हामीलाई यो दुइटालाई लेस गर्छौँ। गरिसकेपछि हामी क्यालकुलेसन गरिसकेपछि चाहिँ हामीहरूलाई यसबाट त्यसपछि हाम्रो क्यालकुलेसन गर्छौँ। त्यसपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड चाहिँ कति आयो त? 61050 आयो। कस्ट अफ गुड्स सोल्ड आइसकेपछि हामीले के गर्छौँ त? सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई एड गर्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पनि यहाँ चाहिँ हाम्रो के छ त? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर्ने भने चाहिँ यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर्ने भने चाहिँ 5 पर युनिट भनेको चाहिँ पर युनिटलाई चाहिँ हामीहरूलाई चाहिँ कति तिरेछौँ त? 500 रुपियाँमा बेचेछौँ भनेपछि अब सेलिङ चाहिँ कति युनिट गरेछौँ त? हामीलाई डाइरेक्ट छ त? छैन नि। हो, त्यसको लागि चाहिँ हामीहरूले चाहिँ कुन फर्मुला युज गर्छौँ त? त्यसको लागि चाहिँ हामीहरूले चाहिँ यो फर्मुला युज गर्छौँ। भनेपछि हामीलाई निकाल्नु पर्ने चाहिँ के हो त? सेलिङ युनिट निकाल्नु पर्ने हो। सेलिङ युनिट निकाल्नु पर्ने भनेपछि फर्स्टमा हामीले सेलिङलाई सेलिङ राख्यो। त्यसपछि अपोजिट साइड कुन छ त? अपोजिट साइड कुन छ त? Opening plus production unit. ओपनिङलाई opening गऱ्यौँ, त्यो बाँकी छ सेल्स। अब यहाँ प्लसमा छ, उतापट्टि जाँदा के हो त? माइनस हो। माइनस भनेपछि अब यहाँ अमाउन्टहरू राख्दै जाउँ है त। फर्स्ट सुरुमा हाम्रो ओपनिङ छ। ओपनिङ कति छ त हाम्रो? ओपनिङ हाम्रो कति छ त? ओपनिङ हाम्रो 500 छ। त्यसपछि प्रोडक्सन युनिट कति छ त? 2000 छ। 2000 गऱ्यो, माइनस हाम्रो क्लोजिङ कति छ त? 300 छ। 300 छ भनिसकेपछि अब हामीहरू ओपनिङ प्लस प्रोडक्सन युनिट गर्दाखेरि हाम्रो 2500 माइनस 300 गर्दाखेरि कति भयो? 2200 भयो। 2200 भयो भनेपछि हामीले 2200 चाहिँ हामीले के गरेको? हामीले 2200 चाहिँ हामीले के गरेको त? 2200 चाहिँ हामीले सेल्स गरेको। 2200 युनिट हामीले सेल्स गरेको। एक युनिटको कति त? 5 हो। अब यसलाई मल्टिप्लाई गर्दा यति आयो। क्यारेज आउटवार्ड भनेको चाहिँ ढुवानी खर्च भइहाल्यो। अब यो दुइटा जोडेपछि हाम्रो यति आयो र cost of goods sold plus यो दुइटा जोड्दाखेरि हाम्रो कस्ट अफ प्रडक्ट, यो दुइटा जोड्दाखेरि हाम्रो के कति आयो त? टोटल कस्ट आइसकेपछि भनेपछि यहाँ हेर्दाखेरि चाहिँ यहाँ चाहिँ प्रफिट चाहिँ हाम्रो केमा भनेको छ त? प्रफिट चाहिँ हाम्रो सेलिङ प्राइसमा भनेको कारणले अब के गर्नुपर्छ? सेलिङ प्राइसमा हाम्रो प्रफिट भन्ने बित्तिकै हामीले के गर्नुपर्छ? हाम्रो 25को रेट छ भनेपछि अब 100 माइनस 25 गऱ्यौँ। किन गऱ्यौँ त? हाम्रो प्रफिट एन्ड सेल्स भनेको कारणले। अब यदि हामीले टोटल कस्टमा भनेको भए चाहिँ हाम्रो 100लाई केही पनि छेडखानी गरिदिन्थ्यो। सेलिङ प्राइसमा भनेको कारणले माइनस गरिहाल्यौँ। अब टोटल कस्ट हाम्रो कति छ त? 631500 छ। अब यसलाई क्यालकुलेसन गरेपछि हाम्रो यति आउँछ। टोटल कस्ट प्लस हाम्रो प्रफिट जोडेपछि हाम्रो कति आयो त? 84200 आयो। हाम्रो योले के हो त? सेल्स भयो। र आज हामीले युज गरेको सबै मटेरियल्सहरू चाहिँ सबै हाम्रो डिस्क्रिप्सनमा राखेको छ। हजुरहरूले त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। अर्को भिडियोमा भेट्नेछु।
Thank you for watching.